साथीहरू, आज चाहिँ पोखराको 13 नम्बर वडामा चाहिँ खरबुजा मेला लागेको थियो हैन। हामी चाहिँ खरबुजा मेलामा घुम्न गएको है। कस्तो रमाइलो के, उता प्रेम र म गएको थियौँ हैन। आमामामा कस्तो रमाइलो लागेको। कम्पिटिसन भइरहेको, हामी चाहिँ कम्पिटिसनमा भाग लिउँ कि भनेको थिएँ मैले, लिन दिनु भएन कि ढिलो भयो भनेर। त साथीहरू कति धेरै भनेर साथीहरू आमामामा पुरै आफ्नो कृषि फार्महरूको ब्यानरहरू लगाउनु भएको छ। अनि बाजे बोजूहरू पनि आउनु भएको छ कि खरबुजा मेलामा। आज मेलामा भने चाहिँ अलिक सस्तो पनि पाइँदो रहेछ कि मिलाएर, त्यही भएर होला सायद। कृषिमा पनि तरबुजा कृषि मात्र। वा पुरा टेन्ट टाँगेर बबाल भइरहेको है। दिउँसोसम्म हुन्छ होला सायद। दाइ यो कति बजीसम्म हुन्छ र यो मेला?
4-5 बजीसम्म।
ए साँझसम्मै हो? ए ल ल। जेस टेन्ट लगाएर राख्नुभएको, त्यो साँझसम्मलाई हुन्छ भनेर होला। पानी आयो भने पानीबाट बस्न नि होला। पुरा टेन्सन लगाएर राखिदिनु भएको छ।
वडा नम्बर 13 र पोखरा महानगरपालिका कृषि विकास महाशाखा र कृषि सञ्जालको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागतम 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 भन्न चाहन्छु।
हामी चाहिँ भित्र कुन कुन फार्म छ, तरकारी फार्म छ भनेर भित्र हेर्दै गयौँ हैन। अनि कस्तो मजाको के तरबुजाहरू त। अनि एक ठाउँमा त्यस्तो मजाले काटेर कस्तो मजाले सेपमा काटेको के। अनि येल्लो कलरको किन्नु पऱ्यो तरबुजा भनेको त्यसले बिक्रीमा रहेनछ, सोको लागि मात्र राखेको रहेछ यो चाहिँ। कस्तो मजाको हेर्नु न, पछि मात्र बेच्ने अरे यो चाहिँ। अनि हामी फेरि अर्को ठाउँमा गएर फेरि तरबुजा किन्यौँ होइन। अनि त्यो दिदीले चाहिँ फेरि के भन्छ अरे तरबुजा चाहिँ चाख्न पनि पाइन्छ भन्नुभएको थियो। अनि चाख्न दिनुभयो। अनि खाएको कस्तो मिठो के, जस मिठो लाग्यो है तरबुजा चाहिँ। अनि हामीले एक ठाउँमा त्यहाँ किन्यौँ। त्यसपछि फेरि हामी फेरि त्यहाँबाट पैसा लिएर फेरि अर्को ठाउँमा आएको त होइन। त्यहाँनिर फेरि एउटा कृषि ब्याङ्कको पनि आउनुभएको रहेछ सिस्टरहरू। त्यहाँनिर नाम सोध्दै हुनुहुन्थ्यो, खाता खोल्नु पऱ्यो भने आउनुहोस् है भन्दै हुनुहुन्थ्यो कृषि ब्याङ्कको सिस्टरहरूले। अनि मैले चाहिँ मेरो डिटेल दिएँ। अनि त्यसपछि सोध्दै हुनुहुन्थ्यो कृषि फार्म छ क्या तपाईँको भन्नुभएको थियो। होइन, म यत्तिकै हेर्न मात्र आएको हो, मेलामा घुम्न आएको भने होइन। अनि मैले अर्को बुवाकोमा पनि खरबुजा किनेँ होइन। अनि त्यहाँ पनि खरबुजा रहेछ, ल चाख्नुहोस् भन्नुभयो। अनि समातेर आफै चाखेँ कि दिनुभयो। जस मिठो लाग्यो। मैले खासै खरबुजा किन्ने थिएन होइन, आज मेलामा गएर किन्न पाएको त मलाई कस्तो खुसी लाग्यो कि होइन। मिठो पनि रहेछ। अनि बुवाले उता जोख्दै हुनुहुन्थ्यो, मैले चाहिँ खरबुजा खाइसकेँ। अनि त्यसपछि कति भयो भनेको त त्यत्रोलाई चाहिँ जम्मै 115 अरे कि, कस्तो सस्तो लागेको हो मलाई त। अनि बुवालाई पैसा दिएँ होइन। बुवाले धन्यवाद भन्दै हुनुहुन्थ्यो। खरबुजाहरू पनि कस्तो मजा मजाको छ कि, आफ्नो स्टिकर लागेको छ। अनि त्यो खरबुजा किनेको खरबुजा देखाएको अरे कि मैले फेरि है। त्यो खरबुजाको कार्यक्रम स्थल उतातिर। अनि खरबुजाको फेरि एउटा सेप रहेछ कि यहाँनिर। अनि यहाँनिर फेरि फोटो खिच भन्दै हुनुहुन्थ्यो। अनि उभिएर फोटो खिचेँ होइन। अनि भिडियो बनाएँ। अनि त्यसपछि घर आएर काटेर खाना दिएको त मेरो बाबु पनि यस्तो खुसी भइ भइ खाए।